बिन्ध्याबासीनि मन्दिर प्रवेशद्वार आइपुग्यो है। आजको वाकिङ बबाल हुँदैछ मेरो। यो चाहिँ एकदम दामी छ होइन। अनि मर्निङ भाइब्स मन्दिर अनि पर्ने सम्भावना छ। यस दामी छ। यस मर्निङ होइन, दामी भ्यू छ। यो चाहिँ बिन्ध्याबासीनि मन्दिर जाने बाटो एकदम उकालो छ। यस्तो उकालो छ तर एकदम है ब्युटिफुल। यस्तै छ यो चाहिँ बाटो एकदम रमाइलो छ। म हिँड्दैछु, फर्स्ट टाइम आउँदैछु यो बाटो। यस नेचुरल भए पनि मजा लाग्छ, कसो लाग्छ, एकदम सुन्दर छ। मन्दिर एरिया आइसक्यो। ल ए मन्दिर एरिया। यो चाहिँ गाइस ढलेको रुख रहेछ है। ए ढलेको रुख, ढलेको रुख है यो, यस्तै लामो छ। Oh my God. यस्तै ओभर दामी दामी छ यो ठाउँ त जस। ल गाइस, म चाहिँ है यहाँ टट्ट बिन्ध्याबासीनि मन्दिरमा आएको छ। आजको वाकिङ यतितिर भएछ। अब यो बिन्ध्याबासीनि मन्दिर हुँदै तल पन्चकन्या, दन्तकाली, बिजयपुर हुँदै यसरी झर्ने हो। जस राम्रो छ।
आजको वाकिङ बब्बाल भयो। अब चट्ट यो ब्लगमा हालिन्छु मेरो युट्युब च्यानलमा, दिपक मोक्तान ब्लगमा। जस हाम्रो नेपाल साँच्चै नै एकदम नेचुरल रूपमै धनी छ। यहाँको बाटोघाटोदेखि लिएर यहाँको वन जङ्गल होइन, जस पर्फेक्ट छ। आज यता बिन्ध्याबासीनि मन्दिर हुँदै तल झर्दैछु म, पन्चकन्या हुँदै अब तल बिजयपुर दन्तकाली हुँदै आजको वाकिङ यसरी नै हुन्छ। यो चाहिँ एकदम सुकेको, यसको सायद जति बेला पनि ढल्न सक्छ, यो सुकेको छ एकदम है। यस यस मान्छेहरू जस वाकिङ म पनि जस म चाहिँ पञ्चकन्यातिर तल झर्दैछु। जस सुन्दर ठाउँ छ है, सुन्दर ठाउँ एकदम बबाल लाग्यो मलाई चाहिँ। यहाँ प्रायः मान्छेहरू च्याउ खोज्नलाई पनि आउँदो रहेछन्, सायद उयो उहाँ च्याउ खोज्नलाई नै आउनु भएको छ। गाइस यो चाहिँ प्रकृति पूजा स्थल रहेछ यता है। यो चाहिँ सायद रातो माटो खनेर यत्रो खाल्डो भइसकेको छ है। सायद यो कमजोरले रुख पनि ढल्न सक्छ, किन भन्दाखेरि यो रातो माटो प्रायः चाहिँ यो गाउँघरमा घर लिप्नेलाई प्रयोग गर्छ। बल्ल यहाँ हाम्रो धरान बजार देखिँदैछ है हल्का। यो चाहिँ स्टेडियम भयो, धरान रङ्गशाला। कस्तो छ यस अब म पन्चकन्या आइपुग्नु लाग्यो। यो पन्चकन्या हो। अब पन्चकन्या लगभग आइपुग्यो भनौँ। भिडियो अलिकति लामो हुनसक्छ, यो भिडियोलाई चाहिँ होइन, पुरा भिडियो चाहिँ म युट्युबमा हालिदिनेछु। यो चाहिँ पन्चकन्या हो, पन्चकन्या मन्दिर हो। यस्तो छ मन्दिर। पन्चकन्या छ। छ। यो चाहिँ पानी ट्याङ्की। यहाँ चाहिँ गाई अब प्रवेशद्वार छ। अहिले चाहिँ म चाहिँ बाहिर निस्किन लाग्दैछु। यो चाहिँ पञ्चकन्याको मेन गेट। मन्दिर छोडियो है। अब म बाहिर निस्किन लाग्दैछु गेटमा। ल यस्तो ठाउँ छ हाम्रो बिजयपुर है, बिजयपुर। बिजयपुर। मर्निङ गाइज, दामी छ नि होइन?
हेलो दाइ।
जस ट्रेनिङ दर्रो हुँदैछ है भाइहरू।